गाएर सुनाइदेऊ न त ल।
गमलामा बोल्छ तिम्ना हुँदैन, स्कुल जाने बेलामा नुना हुँदैन, कटहरमा मोह छ चाटी चाटी खाऊ, स्कुल जाने बेलामा हाँसी हाँसी जाऊ।
वा, इग्नोर गरेको मलाई। यो बिरालो फेरि म्याउ म्याउ गर्छ। छ्या, हेर्नु त यहाँ शङ्ख किरा। छि, जाऊ त। यता हेर, यता यता आऊ त, एउटा कुरा भन्छु। यहाँ हेर, मलाई हेर त एकटा। म यता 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 खेला, उतातिर धुलोमा नखेला, आऊ।
हेलो
हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो अर्को न्यू ब्लगमा।
यी मेरो खेलकुरा
मेरो खेल्ने कुरा
अनि दिदीको यस्तो सल,
कति राम्रो छ।
दिदीको माला, दिदीको कपडा।
अनि म भर्खरै स्कुलबाट आएको, बोर्डिङबाट।
म बोर्डिङबाट आएकोमा स्कुलबाट।
अनि आज हजुरले के नास्ता खानुभयो अरे स्कुलमा?
चाउमिन।
चाउमिन खाएको हो? ओहो नि, घरबाट लग्नु पर्दैन र नास्ता?
के
के
मामा
मोमो खान नानीलाई फेरि मोमो भनेपछि हुरुक्कै हो। अब हामीले मोमो कहिले खाने रे?
भोलि
भोलि पर्सि खाने है। अस्ति भर्खर खाएको बनाएर हिजो।
हिजो
नानीको मुख कहाँ मेरो खुन आछ भन्दै थिइन्, कहाँ हो? यस्तोमा खुन आएको थियो हो। ए ल, एउटा गीत गाएर सुनाइदेऊ न त ल।
गमलामा बोल्छ तिम्ना हुँदैन, स्कुल जाने बेलामा नुना हुँदैन, कटहरमा मोह छ चाटी चाटी खाऊ, स्कुल जाने बेलामा हाँसी हाँसी जाऊ।
वा, गुड गर्ल, ताली। नानी कति राम्रो गाउँछिन्। आन्टी कहाँ जाँदै हुनुहुन्छ?
आन्टी कता जानु भएको?
पसल अरे। हामी त भर्खर गएर आएको है। अनि नानीको बाबा आज कता जानुभएछ?
मेरो ड्याडी
नानीको ड्याडी आज कता जानुभएछ?
काठमाडौँ।
काठमाडौँ? होइन, काउसतिर काठमाडौँ अहिले आउनुहुन्छ साँझ। काठमाडौँ त भोलि पर्सि जाने हो।
इन्द्रजात्रा हेर्न काठमाडौँ जाने।
तिमी जाने कि नै? मलाई पनि लैजाऊ है।
फेरि इन्द्रजात्राले कति डराउँदैन।
कति डराउँदैन। अनि त्यसपछि हाम्रो फ्यामिलीहरूलाई खै त तिमीले एउटा कथा भनेको कथा सुनाइदेऊ न त।
एका देशमा ठुलो जङ्गल थियो, त्यो जङ्गलमा रिकान्छ हुनुहुन्थ्यो। रिकान्छ रुँदै रुँदै गएको, अनि स्यालले बोलाएर आऊ मेरो घर, मेरो घर बच्चा छ भनेर आएको। बच्चा छोपेर मम्मी जाने मम्मी जाने भनेर मैले छोडेर गएको।
र
यी सर्प जस्तै छ यो, सर्प जस्तै छ यो त।
के के हो र त्यो?
यो यो सर्प जस्तै छ, रसी सर्प जस्तै।
ए ऊ त्यो रस्सी,
सर्प जस्तै छ।
त्यो रस्सी सर्प जस्तै छ है।
यता भित्र पस्यो।
ल जाम हामी उता, कि यहीँ बस्ने?
कता?
भित्र जाम। यहाँ नानीको मम्मीले फेरि कपडा धुँदैछिन्। नानीले मिठो मिठो कहानी, राम्रो राम्रो कहानी सुनाउँछिन्। नानीको मम्मीले यता कपडा धुने। हेर्न सक्नुहुन्छ बिचारी।
जाऊ जाऊ, तिमी जाऊ, भिज्छ। हुन्न है साबुन धुन।
हुन्न हुन्न हुन्न, अबि हुन्न हुन्न, जाम हामी उता कहानी सुन्न जाम।
ल म मिसलाई भनिदिन्छु फेरि। जाऊ जाऊ।
आऊ आऊ, अब नि हुन्न।
यहाँ बिरालोको आची थियो, छि गनाएर।
छि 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 छि।
जाऊ जाऊ। अहिले के खाने? उता गएर जाऊ, पानीपुरी खान जाने ल। जाऊ जाऊ जाऊ।
ल जाम हेर मोबाइल।
यस्तो मोबाइल नहेर भने झन् मोबाइलै हेर्ने।
ल ल, तिमी कपडा धौ बाई।
यता नानीहरूले मोबाइल हेर्ने भन्छन्। Mobile mobile.
Mobile iPhone.
यता पनि मोबाइल हेर्ने हो, यता पनि मोबाइल हेर्ने हो। मोबाइलै मोबाइल, मोबाइलै मोबाइल।
कति भिडियो दिएछ कि शक्तिवती।
कति हेर्ने हो मोबाइल? कति हेर्ने हो मोबाइल? हेर त, यता इग्नोर, यस्तो इग्नोर गर्ने हजुर, इग्नोर गरेको मलाई। आया नि भावै नदिने के हो यस्तो। बुवाको लागि चिया बनाउँदैछु। चिया पाक्दैछ यहाँ। बुवाले खाना खानुहुन्न, खालि चिया मात्रै हो, खाना खानुभन्दा मान्नुहुन्न। ओहो घाम त, खाना खानुहुन्न के रे, त्यही भएर चिया बनाएर लैदिने हो। अब डुनट लैदिनु पर्ला, खानु चाहिँ खानुहुन्न है। चिया पनि पाक्यो, अब बुवालाई लैदिने हो। बुवालाई चिया, चिए हो कि चिया हो।
पाकेको के अब।
लाउनु बुवा
ओहो,
खानु। दबाई खाएको हजुरले बिहान?
जाडोले होला नि।
दबाई खाएको हो बिहान। खानु न, उहाँ भिडियो गरेर लाग्छ नानीले।
आया खानु खानु।
तल एक बाल्टी पानी,
टमाटर हो
पानी उचाल्नु पनि सक्दैन।
यो। बिरालो फेरि म्याउ म्याउ गर्छ। बुवाले खाँदै गर्नुहुन्छ, म जान लागेँ मम्मीसित यता पछि पछि। मम्मी खै देखाउनु त टमाटर हेरौँ,
भर्खर सानो बिरुवा
यता देखाउनु न। यी टमाटरको बेर्ना रोप्ने हो आज।
हिजो रोपेको यस्तै
यहाँ हिजो मम्मीले साग रोप्नु भएको थियो।
साग होइन, यो त गोपी रोपेको।
ए गोपी त अस्ति साग त अस्ति रोपेको, गोपी हिजो रोप्नु भएको थियो। अब फेरि यहीँ टमाटर त यो कुना कुनामा हो। भैँसी कराछ उहाँ उहाँ गर्दै। अब यहाँ अस्ति पानी पसेर अब आलु उम्रिने हो कि होइन थाहा छैन। आलु रोपेको यहाँ हामीले, उतातिर मम्मीले के के छर्नु भएको छ, तोरी उम्रेछ उतापट्टि अलिअलि।
यति लड्दैछ नि त्यति
यहाँ मम्मीले गोपी
उता खेतको उता लैजाऊ न कुनै।
ए न्युरो मुसा हेर्नु त पर कति ठुलो। टमाटर रोप्दै। फुलकोपी धेरै छ कि बन्दाकोपी धेरै छ? यो के हो मम्मी, यो डिलडिलमा रोपेको हो? मुला जस्तै छ है।
मुला त हो।
ए के गर्ने बरै, अब खान पाइन्न, किनेर खाने आफूले त अब उतैतिर गएर साग रोपौँला भनेको, मेरो साग के भयो होला त्यही मात्रै याद आउँछ। साग छरेर आएको, रोप्न त्यस्तै छ, के के गरे। अब यहाँ यस्ता यस्तै गोपी टमाटरहरू आलु साग अब टन्न हुन्छन्। खाने बेला ठ्याक्क खाने बेलामा, साग खाने बेलामा जानुपर्छ कि।
धेरै ल्याउनु रहेछ कि टमाटर।
रोप्नु न त के भयो त अनि?
कता रोप्ने हो?
यतातिर मम्मी यो गहुँ जस्तो उम्रेको के हो र?
ए त्यहाँ त के साग साग के होइन, त्यो त जम्मै ऊ धानको साग क्या साग सबै गरेछ, त्यता उ नगर।
ए टेकेको छैन मैले। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो बाख्रा, लाम्काने बाख्रा हो यो। बोका हो, बोका। ए बोका,
बोका कसैले लिने विचार छ भने आउनुहोस् भन्नु।
बोका किन्ने विचार छ भने आउनु होला। साथीहरू, हाम्रो घर बोका बेच्ने भएछ।
अहिले हिजो पानी
हजुरहरू कसैलाई चाहिएको भने सम्पर्क गर्न सक्नुहुन्छ भन्ने हो कि सम्पर्क गर्नलाई फोन नम्बर पनि दिइएको छैन। कमेन्टमा कमेन्ट गर्नु होला, कमेन्ट बक्समा।
यति बिउ रह्यो अब कहाँ
पानी पर्छ क्या?
अनि हाम्रो बाख्रा कस्तो लाग्यो हजुरहरूलाई?
रोपौँ भने अब त्यतापट्टि
यसो मन पऱ्यो कि परेन?
यो कहाँ लगाउने हो?
मन परेछ भने यसो कमेन्ट समेन्ट गरेर
त्यति धेरै बिउ बनिएको कहाँ
ए
भन्नु होला कस्तो लाग्यो। उतातिर छन् पाठापाठीहरू, उता गोठमा भैँसीहरू छ हाम्रो।
सातवटा उता लगाएँ, अब यहाँ यसरी भोलि
अबे ए यो छ्या हेर्नु त यहाँ शङ्ख किरा छि जाउ त।
मम्मीले त्यो सिमी त खानु
यहाँ नस्पतिको बुटा हो, फल्ने हो कि होइन थाहा छैन। रोपेर भ्याउनु भयो?
सकेर अनि उम्रियो फेरि मैले कहाँ लगाउने कुरा। त्यहाँ ऊ पानी परेर कुहियो नि, त्यो त उम्रेन नि नानी।
कुयो अस्ति कुन चाहिँले पानी यतातिर उ गर्दैछ र पुरै खेतभरि पानी पसेर अब त के के रोपेको सबै कुहियो भन्नुहुन्छ मम्मीले। अब यो बोडी टिपौँ न अलिअलि।
टिप्नु न भोलिलाई भन्नु।
भोलि भोलि
तरकारी नभएर अब यो टक्क तरकारी सिद्धिसक्यो। अब अलिअलि सेमी फुल्न लागेको रहेछ है।
1 2 3 4 5 6 7वटा
यहाँ त सेमी अलिअलि सेमी हुन लागेको रहेछ एउटा दुइटा। त्यो सेमी भयो भने फेरि बचतै हुन्छ खानालाई। अब कुखुरा खाम भने अस्ति भर्खर खाएको हो।
दबाई हानिदिनु पर्छ, दबाई अस्ति यो त्यही उ गर्दै जम्मै किरा लाग्यो कि
तरकारी पनि के खाने हैरान छ तरकारीको।
एक बाल्टी पानी ल्याइदियो मलाई, ल्याइदियो।
को कसको घर तरकारी टन्नै छ, यसो सम्पर्क गर्नु न हामीलाई, तरकारी लिन आउँछु म।
दबाई हानेको छु नि त्यो हिजो कि अस्ति यो सबै हानेको
यहाँ एउटा बोडी रहेछ ठुलो।
पानीमा।
ए बोडी सोडी अलिअलि सबै अब सिद्धिसक्यो के हो, आलीभरि बोडी थियो सबै अब फलेर पनि सिद्धिसक्यो।
के गर्ने हो मैले यो नभन त त्यति हो। यो के गरौँ अब यति धेरै बिउ।
तरकारीको समस्या छ। बोडी सोडी टिप्छु है अलिअलि अनि एकछिन।
लगाएर झेन्डा लाउन मिल्दैन।
यहाँ हेर्नुहोस् पुरै अबि अबि म लोटे के हो यस्तो बोडीमा त पुरै यो लाई लाएर ए भगवान्, बोडी खाने कि किरा खाने जस्तो थियो, बर्बाद छ। अझै केही नभने अझै 15 दिनपछि बल्ल हाम्रो यो बारीमा साग खाने हुन्छ, तोरीको साग। त्यसपछि त फेरि सागले मिच्याउँछ।
एक दुई दिन हो।
अँ हो, हुन त 2-4 दिनपछि फुलिहाल्छ।
उनीहरू बेलामा कति कति जाडो हुन्छ, जाडो भएको बेला खान नै।
के हुन्छ जाडो भयो भने? अनि त्यसपछि तोरीको साग सुकाएर सुकाएको साग खाने। ओहो, सागको सिजन भएपछि त फेरि मजा हुन्छ क्या फेरि। हाम्रो अलि ढिलो भयो कि यसपालि सागै होइन।
इन्डियामा जस्तो सबै थोक मिसाएर खानु पाइँदैन फेरि। उहाँ दुइटा।
ए यति भयो हाम्रो बोडी। ल बुहारी नानी
ए बुहारी नानी, ऊ हेर्नु न दुइटा बुहारी नानी।
यहाँ दुइटा रहेछ। ल जाम अब सिद्धियो, छैन यति हो, यति हो।
हेर्नुहोस् यति हो साथीहरू, हेर्न सक्नुहुन्छ हाम्रो बुढी। पहिला त खाएर मिचियो, अहिले चाहिँ ऊ भएको ऊ यहाँनिर छ कि यहाँनिर के हो उतापट्टि
के अहिले छैन, अब जाम गर। खै ल
ऊ यहाँ पनि रहेछ त्यो।
ए तल तल रहेछ अलिअलि। यहाँ पुरै लाई लागेछ नि। जाम अब।
त्रिसा नाना पहिला
ए नानी बरे बरे दगुरेर, ए भगवान् यहाँ आऊ।
कपडा लान आऊ सानो।
हेर त गइन्।
यिनको त कपडा छैन क्या यिनको त।
म जाँदैछु, नानी छिन् के गर्छिन्। आयो आफ्नो साथीलाई भेट्न गएको हो के। ए अब यता परारमा खेल्न लाए यिनीहरू। ए बे चिलाउँछ के रे नानी, मामुलाई भनिदिउँ। यता हेर, यता यता आउँछ, एउटा कुरा भन्छु, यहाँ हेर, मलाई हेर त एकटा। म ड्याडीलाई भनिदिन्छु पख। ल हिँड जाम। खाता जान्छन्, घारा जान्छन् घारा। ए सुस्त है, सुस्त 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 सुस्त। ल हिँड जाम। सुस्त सुस्त है, दगुर्ने होइन, दगुर्ने होइन, सुस्त सुस्त हिँड्ने हो। खुर्सानी नचिमटै पिरो हुन्छ। ल जाम है घर। घरतिर लाग्यो अब केटाकेटीहरू घर जान्छन् कि कता जान्छन् थाहा छैन। ल यिनीहरू त गए दोकानतिर भागे। ड्याडीलाई आउन देऊ पख। अघि लिएर आएको बोडी सोडी पनि भाँच्यो यति बोडी सेमी, यो चाहिँ सेमी किनेर लिएर आएको, यो घरको बोडी यति हो। अब पकाउने होला। उता सिटी लाग्दैछ दाल।
ए भगवान्, यो बाले होला भनेर नबालेर।
ए हिजो सोल्टिना र म दोकानमा थियौँ, आज सोल्टी एक्लै हुनुहुन्छ। यस साला भेना कता गएको, काउसोतिर गएको कि कता गएको हो थाहै छैन। प्यारी हो प्यारी हो।
उतापट्टि मान्छेले हेरेर सक्नुहुन्छ।
हामी जाँदैछौँ दोकान। सोल्टी एक्लै हुनुहुन्छ अरे, त्यही भएर हामी दोकान जाँदैछौँ। एकछिन बस्ने हो अनि आउने हो। यिनीहरू साला भेना कहाँ हराए हराए थाहा छैन।
जानुभएको।
पछि पछि किरिसा छिटो आऊ छिटो। किन अनि पछि पछि आएको भनिदेऊ। यहाँ पछि पछि आएको हो।
टिकान्ससँग झगडा परेर आएको होला नि क्या, रिसाएर आएको कि नत्र जान्छ।
ए हो, रिसाएको रिकान्छसित हो र? यता हेर त ल, यहाँ कुरा गरौँ हामी। तिमी रिकान्छसित रिसाएको हो? यहाँ हेर, यहाँ तिमी रिकान्छसित रिसाएको हो? किन, के कुरामा? अघि भर्खरसम्म त खेलिरहेको थियौ त, परालमा उधुम गरिरहेको थियौ। भन न, के भनेको रिकान्छाले? जाऊ तिमी तिम्रो घर भनेको हो कि तिमी जाऊ तिम्रो घर भन्यौ? के भनेको यहाँ भनिदेऊ न ल, साथीहरूलाई भनिदेऊ, तिम्रो गाइजहरूलाई भनिदेऊ ल।
हजुर।
तिम्रो गाइजहरूलाई भनिदेऊ। भन्दिनौ? कति प्यारी हुन् के, खै माया गरिदेऊ एकचोटि, माया गरिदेऊ।
कमसेकम अब आएपछि त
हेर्नु हेर्नु यो नानीको दुईटा भइसक्यो है, नानीले खान लाग्यो यहाँ।
खाना बल्ल बल्ल त कसले दियो है।
आफै झिक्दै खाँदै गर्छिन्, आफ्नो दोकान भएपछि त यस्तो जातिविधि भयो नि त, घाटा लाग्यो यहाँ। हेर न हेर न, ओहो मिठो छ, मिठो छ भनिदेऊ न त,
मिठो छ।
कस्तो मिठो छ? बाबालाई भन्ने, ड्याडीलाई भन्ने कि नभन्ने? यो खाएको नभन्ने? कति अनि झिक्दै खाँदै गर्ने तिमीले? त्यहाँ राखेको त तिमीले सबै भ्याउन लाग्यौ त।
एउटा मान्छे छ।
त्यो माथि छ, माथि पनि छ ऊ, त्यो कहाँनिर अरे ऊ त्यहाँ माथि पनि छ, त्यो पनि तिमीले खाने हो? नानीले बिस्कुट लिएर जान लागेछिन् घर, आफूलाई भोक लागेर त्यही भएर आएको रहेछ।
ल यी बिस्कुट छान्दैछिन्। भन त, कुन लिएर जान्छौ?
यहाँ आउनु।
यो लिएर जाऊ।
यहाँ आउनु।
यो क्रिमवाला लग ल।
यहाँ आउनु।
ल कहाँ?
यहाँ।
कहाँ?
यहाँ।
बिस्कुट हो नि फेरि, अरू केही होइन। खै? ए जाऊ, लिएर जाऊ घर।
चारचोटि भयो कि? चारचोटि भयो पसलमा आएको।
जाऊ जाऊ है, ल बाई गरिदेऊ। अब दोकान बन्द गर्ने बेला पनि भयो। यता नानीले के गर्छिन्? कति हेर्छौ हो तिमीले पनि मोबाइल।
खालि मोबाइल मोबाइलमा व्यस्त हो क्या यिनी।
ओहो नि माम खाने होइन र?
हामी पनि मोबाइलमा व्यस्त यिनी पनि।
हाँ भन न, यता हेर्देऊ। ल अब बाई गर्ने बेला भयो कि? यता हेर न, बाई गर्ने बेला भयो।
बाई।
बाई अरे। भिडियो मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि भेटौँला नेक्स्ट भिडियोमा। अब हामीले दोकान बन्द गर्ने हो, बन्द गर्ने है भन्न हुन्न भन्छन्। सबै यता काममा व्यस्तै, सामान समेट्दै, उतातिर पनि समेट्दै,